अब यो एकदम ठुलो इम्पोर्टेन्ट टुर्नामेन्ट छ, होइन? अब यो पटक चाहिँ के एक्सपेक्टेसन सहित खेल्दै हुनुहुन्छ?
होइन, अब ठुलो भन्नाले I think historic हो, किन भन्दाखेरि अब फर्स्ट ओडिआई हुँदैछ कीर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा र एज अ क्रिकेटिङ कन्ट्री भनौँ न, हामीलाई भनौँ धेरै मिहिनेत गरेर यहाँसम्म आइपुगेको, त्यसले गर्दा it's historic moment. But again, I think हामीले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने अब धेरै एक्साइटेड भएर खासै केही फाइदा छैन। As players, we need to go out there and perform र मेहनत त अभियसली सबैले गरिरहेकै छन्, there's no doubt about it, but individually त्यो अब जिम्मेवारी लिने बेला आएको छ हरेक खेलाडीले र एज अ टिम हरेक इन्डिभिजुअली त्यो जिम्मेवारी लिने हो भने I think जुन हिस्टोरिक मोमेन्टको भनौँ न एउटा त्यसलाई हामीले टप अफ गर्नको लागि भिक्ट्रीका साथ भनौँ न अगाडि बढ्न चाहिँ हामी चाहन्छौँ।
कसो अब यो क्याप्टेनको रोलमा हुनुहुन्थ्यो, तर अब रिसेन्टली अब क्याप्टेन हुनुहुन्न, सो केही डिफ्रेन्ट पाउनु भएको छ?
छैन, I think it's very clear कि मेरो जिम्मेवारी भनेको as a player how do I perform र हेल्प my team win हो र आफ्नो तर्फबाट भनौँ न जे जति सजेसन्स छ, जे जति दिन सक्छु ग्राउन्डमा त्यो मैले दिने हो।
हजुर।
र अगेन इन the and हाम्रो सबैको लक्ष्य भनेको नेपाल टिमलाई कसरी जिताउने भन्ने कुरा हो। सो अहिलेको लागि चाहिँ हाम्रो प्राइमेरी फोकस त्यसमै छ र होपफुली भनौँ न हामी योपालि भनौँ न होम क्राउडको अगाडि राम्रो क्रिकेट खेलेर भनौँ न यो वर्ल्ड कप क्वालिफाइङको जुन साइकलको सुरुवात छ राम्रो तरिकाले गर्न सकौँ।
जस्तो एउटा अलिकति ब्रेक हुन्छ, त्यसपछि ब्रेक लिन्छु भनेर भनेको थियो, त्यो ब्रेक सकिएको हो कि अब के हो पारसका?
है, साग खेलिसकेपछि I think it was almost clear कि म अब नेपाल टिमबाट खेल्दैछु। Obviously 50 over cricket is a different format र त्यसले गर्दाखेरि भनौँ न अब च्यालेन्ज छ सबैको लागि, किनकि यो लेभलमा सबै टिम्सहरू राम्रो छन्। So again comes down to इन्डिभिजुअल्सहरूले कसरी भनौँ न आफ्नो पर्फर्मेन्सलाई भनौँ न तिखार्ने छन् र होपफुली त्यो कलेक्टिभ एफर्ट हामी सबैले गर्ने हो भने डेफिनेटली रिजल्ट्स पनि राम्रै हुनुपर्ने।
अब कन्टिन्युसली नेसनल टिममा हामी पारस खड्कालाई देख्न सक्छौँ?
As long as I get selected भनौँ न, किनकि अब फर्स्ट अफ अल त अब टिममा बसिराख्नको लागि पर्फर्म गर्नु पऱ्यो। पर्फर्म गरेर भनौँ न आफ्नो एउटा टिमलाई कसरी एउटा भनौँ न इनपुट दिन सकिन्छ, त्यो सब सोचका साथ अगाडि बढ्ने हो। सो इन the and अब यदि टिममा हुन्छु भने जसरी पनि भनौँ न आफ्नो टिमलाई जिताउन कोसिस गर्नेछु।
जस्तो अब ओडिआई नेसन भइसकेपछि फर्स्ट टाइम हामी होममा खेल्दैछौँ, होइन? कतिको एक्साइटेड हुनुहुन्छ अथवा कतिको इम्पोर्टेन्ट छ यो?
होइन, I think excitement भन्दा पनि I think it's great to be playing. किर्तिपुरमा खेल्नु जहिले पनि भनौँ न हाम्रो लागि एकदम रमाइलो, जोसिलो, भनौँ न अब अरू शब्दहरू पनि धेरै छन्, तर अगेन इन the and राम्रो क्रिकेट खेल्नुपर्ने जरुरी छ हाम्रो लागि र भनौँ न धेरै मजा आउँछ यहाँ, स्पेसली भनौँ न if you do well जति सपोर्ट पाउँछौँ र विगतको समयमा त I think fans have been unbelievable र I hope they keep supporting us र हाम्रो तर्फबाट अगेन कमिटमेन्टमा कहिले पनि कमी हुने छैन र I hope that we can play good cricket र सबैजनालाई खुसी पार्न सकौँ जिताएर।